दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमा अत्यन्तै विशेष महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको हेपाई र पेलानमा केही बर्खास्त हुन्छन् त कोही राजीनामा दिन बाध्य हुन्छन्, त्यो पनि राम्रा मान्छेहरू। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली एकपछि अर्को गर्दै फसादमा परेका छन् र चर्को भाषणले फेरि बवाल मचाएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नवनियुक्त शिक्षा मन्त्री पन्तको आज शपथ हुँदैछ। उद्योगीहरूबाट बिजुलीको बक्यौदा उठाउनु पर्दछ भन्ने ऊर्जा राज्य मन्त्री तामाङ बर्खास्तीमा परेका छन्। दर्शक महानुभावहरू, दर्जनौं जनताहरू, दर्जनौं सङ्घ संस्थाहरू यति बेला आन्दोलनमा छन् र सडकमा फेरि चिकित्सकहरूले दर्शक महानुभावहरू आउने घोषणा गरेका छन्। 12 गतेदेखि स्वास्थ्य सेवा सबै ठप्प पार्ने समेत चेतावनी दिएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर दर्शक महानुभावहरू उपस्थित भइसकेका छौँ। गरिब देश तर निरन्तर विदेश शहरमा नेताहरू रहेका छन्। कुन कुन नेताले नेपाली जनताहरूको खुन पसिनामा राज गरिरहेका छन् त यसबारे महत्त्वपूर्ण जानकारी छ। 10 बुँदेलाई पहिलो पटक केपी शर्मा ओलीले माया दिएका छन्। सङ्कटका बेला रघुजीलाई मन्त्री बनाउने भएका छन्। नेकपा एमालेमा केपी शर्मा ओली विरुद्धै मत बजाउने महिला नेताहरू तर पुरुष नेताहरू भने दर्शक महानुभावहरू हेरेको हेरै न त ओलीसँग कुनै कुरा राख्न सक्छन्। ओलीले जे भने त्यही गर्ने गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। शिक्षा मन्त्रीको वरीयतामा विद्या भट्टराईलाई दर्शक महानुभावहरू 18औं स्थानमा राखिएको थियो भने रघुजी पन्तलाई 8औं स्थानमा ओलीले किन राखे त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। शेरबहादुर देउवाको बैठक बैंकक भ्रमणमा सत्ताको फेरबदलको रणनीति हुन सक्ने भन्दै एमाले शशाङ्कित बनेको छ। शशाङ्क कोइराला निवासमा किन जोड्दैछन् काङ्ग्रेसका 7 शीर्ष नेताहरू, यसबारे पनि विशेष रिपोर्ट छ। कुलमान घिसिङलाई बर्खास्त गर्न नहुने भन्ने ऊर्जा राज्यमन्त्री तामाङलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेका छन्। तत्कालै अहिले काङ्ग्रेस देउबाले होइन केपी शर्मा ओलीले चलाइरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यस्तै यी र यस्तै धेरै समाचार छन्। दुर्गा प्रसाईबारे पनि निकै ठुलो समाचार छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राम्रो काम गर्न खोज्दा प्रधानमन्त्री केपी शर्मा ओलीले उल्टै असहयोग र अपमान गरेको भन्दै राजीनामा दिने मन्त्रीदेखि कर्मचारीसम्मको सूची थपिँदै गएको छ। देशलाई लोडसेडिङ मुक्त मात्र होइन, विद्युत प्राधिकरणलाई नाफामा लैजान सफल तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा बोलेका ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ काङ्साराम बुधबार मात्रै बर्खास्तीमा ओलीको परेका छन्। 31 दिन अघि 11 चैतमा कुलमान घिसिङलाई सरकारले पदमुक्त गरेको थियो। लोडसेडिङका बेला पनि उद्योगीलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत दिए पनि सम्झौता अनुसारको 8 अर्ब महसुल बक्यौदासम्म नतिरेपछि कुलमान घिसिङ लाइन काटेर भए पनि बक्यौदा उठाउन लाग्दा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काको निशानामा परेका थिए। ओली र खड्काले खुलेरै उद्योगीको पक्ष पोषण गर्दै आएका छन्। सोमबार मात्रै शिक्षा मन्त्रीबाट विद्या भट्टराईले राजीनामा दिएकी थिइन्। विद्यालय शिक्षा ऐन मागेर 3 सातादेखि काठमाडौँको सडकमा आन्दोलनरत शिक्षकहरूका माग सम्बोधनमा प्रधानमन्त्री ओलीले साथ नदिएपछि विद्या भट्टराईले दर्शक महानुभावहरू राजीनामा बुझाएकी थिइन्। भट्टराई आफ्ना मागमा सकारात्मक र सक्रिय रहेको शिक्षक प्रतिनिधिहरूले बताउँदै आएका छन्। तर शिक्षकहरूको आन्दोलनलाई घोचपेच गर्दै अपमान गर्दै आएका प्रधानमन्त्री ओलीले निकास निकाल्न भट्टराईले तयार पारेको प्रस्ताव नै अस्वीकार गरिदिएका थिए। त्यसो त भट्टराईमाथि ओलीले असहयोग गरेको यात्रा लामै थियो। राजीनामा अस्वीकृत गरेर त्रिवी उपकुलपति प्रा डाक्टर केशरजङ बराललाई जिम्मेवारीमा फर्काउनु पर्ने आलोचनामा परेको, त्रिवीको जग्गा फिर्ता ल्याउनु पर्ने भन्ने, छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने, सामुदायिक विद्यालयको हितमा सरकारको ध्यान केन्द्रित हुनुपर्ने जस्ता भट्टराईको चाहनालाई ओलीले इन्कार गरिदिएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। कुलमान घिसिङ, विद्या भट्टराई, प्रा डाक्टर केशरजङ बराल, विजयनाथ भट्टराई लगायत ओलीको प्लानमा को कुन पर्ने हुन्, तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, सम्भव हुन्थ्यो भने उनले काठमाडौँका मेयर बालेन्द्र शाह लगायत हर्का सम्पाङलाई पनि लगाउने थिए भनेर यति बेला चर्को आलोचना ओलीको हुने गरेको छ। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली एकपछि अर्को फसादमा फसेका छन्, तर उनको घमण्डलाई कसैले तोड्न सकेको छैन। चर्का भाषणले फेरि बबाल मचाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको 10 महिना पुगेको छ। 10 महिना लामो समय सरकारको नेतृत्व गरिसकेका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले फेरि सुशासन आयोग गठन गरेका छन्। त्यो पनि आफ्नै अध्यक्षतामा। मुलुकको कार्यकारीले आफ्नै नेतृत्वमा यस्तो अभ्यास गर्ने कम कति जायज प्रश्न उठेको छ। शङ्का र प्रश्नहरू गर्न थालिएको हो। सुशासनका प्रश्नहरू अत्याधिक उठिरहेका छन्। सुशासन कायम हुन नसक्दा भ्रष्टाचार मौलाएको, व्यथिति बढेको र विभिन्न नियुक्तिदेखि सरुवा बढुवा समेत लेनदेन हुने गरेको आरोप व्याप्त देखिएको छ। यी सबै विषयको नियन्त्रणका लागि नै सरकारले काम गर्नुपर्ने हो, तर सरकारले यस्तो गर्न नसकेको भन्दै प्रतिपक्षी दलले चर्को आरोप लगाउने गरेको देखिन्छ। माओवादी केन्द्रले मात्रै नभई सरकारको कार्यशैली बदल्नु पर्नेमा सत्तारूढ दल काङ्ग्रेस पनि चर्को आवाज उठाउने गरेको देखिन्छ। काङ्ग्रेसभित्र ओली नेतृत्वको सरकारलाई लिएर आलोचना बढ्न थालेको छ। ओलीले सरकार सञ्चालन तदारुकता देखाउन नसकेको आरोप लागिरहेको छ। दर्शक महानुभावहरू, काङ्ग्रेसले प्रधानमन्त्री ओलीमाथिको विरोधलाई यतिमै भने सीमित गरेको देखिन्न। काङ्ग्रेसले प्रधानमन्त्री ओलीमाथि विरोध गर्नका लागि धार्मिक विषय समेत उचाल्ने गरेको छ। 10 महिनामा ओली सरकार निराशाजनक देखिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको 10 महिना उत्साहजनक हुन सकेन। सुरुमै तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्तीको जोस देखाइयो। यति मात्रै नभई सरकारले विभिन्न क्षेत्रमा अनावश्यक हस्तक्षेप थालेको आरोप नै लागिरह्यो। सहकारी ठगी प्रकरणमा समेत दलीय पक्षधरता छरपष्ट हुन पुग्यो। जनतालाई विश्वास दिलाउने काम गर्नुको साटो नेता कार्यकर्ताले प्रहरी कुट्ने र सरकार बचाउ गर्नुपर्ने यस्ता तमाम विषयले सरकारमाथि प्रश्न उठेको हो। सुशासनको दर्शक महानुभावहरू सवालमा सरकार चुक्दै गएको आरोप तीव्र बन्न थालियो, जसका कारण केपी शर्मा ओलीको यो 10 महिना निराशजनक नै रहेको बताउन थालिएको छ। यो स्वीकारोक्ति ओली आफैले समेत गरिरहेका छन्। सरकार सञ्चालनमा आफूले गति छाडे हाई हाई सुरु भइहाल्ने भनेका ओलीले आफ्नो कामदेखि जनता सन्तुष्ट छैन भन्ने कुराको भने प्रष्ट सन्देश दिएका छन्। प्रधानमन्त्री ओली आफै सन्तुष्ट हुन नसकेको सरकारको नेतृत्व गरिरहँदा औचित्य पुष्टि गर्नुको सट्टा सुशासन आयोग गठन गर्ने विषयले पनि उनी थप सङ्कटमा परेको देखिएको छ। यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता सार्वजनिक खर्च कटौती गर्न सबै किसिमका भत्ता खारेज गर्ने भनियो। आर्थिक मितव्ययिता अपनाउन भन्दै कर्मचारीले खाइपाई आएको प्रोत्साहन भत्ता कटाउनेदेखि विदेश भ्रमणमा रोक लगाउने सम्मका निर्णय भए, तर कागज मिलाई मिलाई विभिन्न नाममा लबलस्कर लागेर सरकारी खर्चमा विदेश गर्ने भने परम्परा भने नेताहरूले नै रोक्न सकेका छैनन्। केपी ओली क्याबिनेटकै सबैभन्दा सफल भनिएकी परराष्ट्र मन्त्री डाक्टर आचरणा देउवालाई विदेश घुमेर यति बेला भ्याइ नभ्याइ छ। तीनचोटि त दक्षिण छिमेकी भारतको भ्रमण गरेकी उनी चीन र अमेरिकामा पनि गइसकेकी छन्। युरोप र अफ्रिकाका विभिन्न देशको भ्रमण गरिसकेकी उनी अहिले सपरिवार थाइल्यान्डमा छिन्। वैशाख 7 गते पनि पति तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र छोरा बुहारी जयवीर शिवानीसँगै त्यता गएकी उनी संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक नियोगको 81औं सम्मेलनमा सामेल भइन्। रमाइलो कुरा चाहिँ के छ भने 8 गतेबाट सुरु भएको उक्त सम्मेलनको अध्यक्षता गर्न गएकी उनको भ्रमण स्वीकृत भन्ने बल्ल हिजो भएको छ। दर्शक महानुभावहरू, जनताहरूले राजस्व खाइ नपाई खाइ नपाई गरेर उठाउँछन्, तर यी नेताहरूलाई के साँच्चीकै हालीमुहाली गर्नकै लागि हो त? यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विरोध शून्य जस्तै छ। तर शून्य जस्तै भए तापनि महिला नेतृहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना तथा खुलेरै आलोचना गर्न थालेको देखिएको छ। पुरुष नेतृत्वहरूले भने दर्शक महानुभावहरू ओली विरुद्ध चुइक्क समेत गर्न सक्दैनन्। राजनीतिक वृत्तमा प्रभावशालीको उपमा पाउने एमालेका पुरुष नेताले अध्यक्ष केपी शर्मा ओलीको सही वा गलत निर्णयमा थोरै पनि विवेकको मत राख्ने हैसियत नदेखाउँदा महिला नेताहरू भने खुलेर विभिन्न भिन्न मत राख्ने प्रवृत्ति बढेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रबाट विरोधीलाई सहयोग पुग्ने गरी बोल्न थालिएको भन्दै आपत्ति जनाएका छन्। पार्टीको 67औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा ओलीले विरोधीलाई सहयोग पुग्ने गरी र नेतृत्व अविश्वास हुने गरी नबोल्न निकै ठाडो निर्देशन नै दिए गएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्रीको वरीयतामा विद्यालय 18औं, रघुजी पन्तलाई 8औं नम्बरमा राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद हेरफेर गरेका छन् भने संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति कार्यालयले मन्त्रीपरिषदका सदस्यहरूको नामावली सार्वजनिक गरेको हो। दर्शक महानुभावहरू, यता भने बर्खास्तीमा परेसँगै तत्कालै अहिले काङ्ग्रेस शेरबहादुर देउवाले होइन केपी शर्मा ओलीले चलाइरहेको कान्छाराम तामाङले बताएका छन्। कुलमान हटाउनुहुन्न भनेकै कारण ओलीले विद्या भट्टराईलाई राजीनामा दिन बाध्य पारेको पनि उनले बताएका छन्। स्वास्थ्य उपचारका लागि थाइल्यान्ड जाँदै गर्दा आफूलाई विमानस्थलमा विदाई गर्न आएका ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनेका थिए, कुलमानलाई हटाइहालियो, अब चुप लागौँ है। जवाफमा तामाङले भनेका थिए, कुलमान हटाएपछि मैले कहाँ बोलेको छु दाइ। त्यसको केही दिन अघि नै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सांसद भवनभित्रै तामाङ बसेको सिट नजिकै आएर भनेकै थिइन्, तपाईँसँग प्रधानमन्त्री साह्रै रिसाउनु भयो, कुलमानको विषयमा एकपटक गएर माफी माग्नुहोस् भनेकी थिइन्। मन्त्री परिषदभित्र कुलमान घिसिङलाई हटाउनुहुन्न भनेर खुलेर बोलेका कान्छाराम तामाङ कहाँ टेर्थे र जवाफमा उनले भनिदिए, मलाई केपी शर्मा ओलीले बनाएको मन्त्री होइन, मलाई नेपाली काङ्ग्रेसले बनाएको मन्त्री हो, ओलीसँग माफी मागेर म मन्त्री खान्न उनले जवाब दिएका थिए। बुधबार दिउँसो 4:23 गृहमन्त्री रमेश लेखकले उनलाई भनेका थिए, प्रधानमन्त्रीले राजीनामा माग्नुभयो, तपाईँले राजीनामा दिनुपर्छ। तामाङले मानेनन्। मैले प्रधानमन्त्रीले मागेर राजीनामा दिने होइन, पार्टीले बोलायो भने फिर्ता हुन तयार छु, राजीनामा दिन सक्दिनँ, यति भनेर उनले फोन राखिदिएको बताइएको छ। साँझ प्रधानमन्त्री ओलीले बर्खास्त गरे। दर्शक महानुभावहरू, त्यो पनि कुलमान घिसिङको पक्षमा बोलेकै कारण यसबारे के भन्नुहुन्छ?